यस्तो यस्तोमा बाटोमा मान्छेहरू ल हेर्नुहोस् यहाँ, यहाँ त भिड हेर्नुहोस् त, यहाँ भिड ल, यहाँबाट पो देखिन्छ त भिड त। त्योसँग आइयो, यहाँबाट पनि त्यस्तै भिड देखिन्छ तलतिरपट्टि। यहाँबाट पनि देखाइदिउँ अलिकति भिड। यहाँबाट पनि अब बवाल भिड देखिन्छ यहाँबाट सरर तलतिर। अघि मैले खिचेको भिडियो त्यहाँबाट अनि अहिले पनि दिदी। अनि यो बत्ती बिग्रिएको कति भयो?
बत्ती बिग्रेको भयो 5-6 महिना, एक वर्ष जति भइसक्यो।
एक वर्षै भइसक्यो। अब यो बत्ती बन्दैन अरे,
अब यो उनीहरूको त बन्दैन।
त्यता नजानु है, तपाईँ नआउनु है, यता नआउनु क्या। ल हेर्नुहोस्, सातो उड्ने खालको छ यहाँ, म त बसेरै बनाउँछु यहाँ। ल हेर्नुहोस् यहाँ, यो सायद बाफरे यस्तो छाँगो छ तल। हेर्नुहोस् तल, मन पनि यहाँ नजिकै हुनुहुन्छ, यता नआउनु भनिरहेको छु। हावा यस्तो बेग चलिरहेको छ हावा, बाफरे बाफ। यो त फाइनली अब हामी दिङ्लानिर आइपुगिसक्यौँ साथीहरू। अब माथि देखिएको जुन अस्ति म गएको भनेको दारा जस्तो डाँडा, ऊ त्यो माथिको डाँडा दाउरे गौडा, ऊ त्यो माथिको सेतो उ भएको मैले जुम गरेर देखाएको छु यहाँ। त्यो चाहिँ यो जुन मेन देखेको त्यो चाहिँ दारे गौडा हो। अनि दिङ्ला भन्ने यही होइन, यो दिङ्ला हो। यतापट्टि यहाँदेखि यता कटेपछि सब भिरगाउँ, मुनितिर सबै भिरै भिर छ।
हेलो साथीहरू, सम्पूर्णमा फेरि पनि नमस्कार है। के छ सन्चै आरामै हुनुहुन्छ साथीहरू? म चाहिँ अलि बिसन्चो छु, किनभने मेरो आँखामा समस्या आएर पुरा आँखाबाट पुरा पानीहरू निस्किएर एकदम अस्ति काठमाडौँ फर्केदेखि एकदम आँखामा समस्या भएर म चाहिँ 3 दिनदेखि सुतिरहेको छु है। बाहिर पनि निस्किरहेको छैन, घामहरू हेर्न नमिल्ने भएर। सो त्यही हो, अब चाँडै निको हुन्छ होला, औषधिहरू लगाइरहेको छु। अनि आजको भ्लग पछाडिको टाइटलमा भएको अथवा हाम्रो सर्ट भिडियोहरू देखेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ यो फिकल गाउँपालिकाको वडा नम्बर 6 को कोलबोट हुँदै हामी दिङ्ला माथि आरुबोटभन्दा उतापट्टि अनि यो हाम्रो दिङ्ला भन्ने ठाउँसम्मको आज भ्लग लिएर आएको छु। अलिकति ढिला भयो, केही दिनदेखि मैले अलिक समस्याको कारणले गर्दा मैले अब भ्लग अपलोड गरेको थिइनँ। सो आज भ्लग लिएर आएको छु, माया गरेर पुरा अन्तिमसम्म हेरिदिनु होला। एकदमै रमाइलो अनि एकदमै खतरनाक बाटो होइन, एकदम यहाँको हाम्रो यताको यो बाटो चाहिँ एकदम खतरनाक बाटो छ होइन। पछाडि हुनुहुन्छ मम्मी अनि हामी चाहिँ वीरगाउँ भन्ने ठाउँतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँबाट उकालो गएर एक दुई तिन घुम्ती घुमेर माथि उकालो गएपछि यस्तो खतरा भिड छ त्यहाँ। म एकदमै अगाडि यो बाटो हिँडेको थिएँ, त्यसपछि यो बाटो नहिँडेको धेरै वर्ष भयो। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। र मेरो पछिल्लो भ्लग हेर्नुभएको छैन भने महादेव डाँडादेखिको कोलबोटसम्मको भ्लग पनि मैले आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ साथीहरू।
तारहरू टाँगिसकेको रहेछ। हेर्नुहोस् तल सानो अग्लो अग्लो डाँडाहरू। खेती गर्ने ठाउँ चाहिँ फेरि दामी छ। तलतिर हेऱ्यो भने हेरिसाध्य छ। हामी त यहाँ त एक दुई दिन पनि अडिन सकिँदैन जस्तो लाग्छ। ल बाध्यता परेपछि के गर्नु नअडेर। अब भिरगाउँ भनेको चाहिँ यहाँ जस्ट पारिपट्टि हो। पिपलको बोट आउनु थाल्यो माथि, त्यो माथि पिपल बोटनिर हो भिरगाउँको ठ्याक्कै भिरगाउँ भन्ने चाहिँ। जस्ट बाटो सफा गरेर अहिले चाहिँ राम्रो गरिदिएको रहेछ। ल तलतिर पनि हेर्नुहोस्, हामी धेरै वर्ष पहिला पनि यही बाटो हिँड्थ्यौँ, पैदल आउँथ्यौँ। मोटो भ्लगिङ गर्न पनि गाह्रो छ साथीहरू, यस्तो छ बाटो, एकदम डेन्जर डेन्जर ठाउँ हिँड्नुपर्ने हुन्छ। कुन चाहिँ बाटो फेरि यहाँ दुईवटा बाटो रहेछ। ए यहाँ पल्लै हो बाटो।
दुइटा हुँदो रहेछ, एउटा रहेछ। बाइक त फुटफुटै उठ्छ त के हो, सकेसम्म अगाडि ठेलिएर बस्नै मन। त्यो पनि हावा चलिरहेको छ मस्त। नयाँ बाटो भएकोले बाटो चाहिँ ठिक्क राम्रो रहेछ बाटो। मान्छे नै उडाउला जस्तो गरी आएर हावा त मासतिर पऱ्यो। यो कुन आरबोट हो त्यो माथि? यो माथि गाउँ कुन हो, आरबोट कि दिङला? यो के गाउँ हो त? दिङला यहाँ हो र? होइन होला, दिङला त अलि उतापट्टि होला। ओहो, बाइकले तान्न गाह्रो छ। यो त भिरगाउँै हो नि। दिङला त उता पर गएर तेर्सो गएपछि पो हो त। अग्ला अग्ला पहाडहरू हेर्नु साथीहरू, तलतिर भिर, मासतिर पहाड, पहाड। यताको बाटो देखेर सातो फुत्लो उड्ने खालको बाटो छ यहाँ। यहाँबाट फेरि सोलिङ रहेछ, ट्याक्क सोलिङ गरेर रहेछ। दामी रहेछ यता फेरि। ल यहाँबाट चाहिँ खतरा देखिन्छ भिर। यहाँबाट एकछिन भिर हेर्नु पर्छ कि मलाई। उत्रिनु त आउँछ, उत्रिनु त।
यो पक्रिदिनुपर्छ।
ल झोला राखेर यसो गरी यहाँ चाहिँ अब खै त बाइकलाई एकछिन रोपेर लाइभ देखाउन चाहन्छु। यस्तो देखिन्छ है। यस्तो यस्तोमा बाटोमा मान्छेहरू ल हेर्नुहोस् यहाँ, यहाँको भिर हेर्नुहोस् त, यहाँ भिर। ल यहाँबाट पो देखिन्छ तपाईँ भिर त। त्यता नजानु है, तपाईँ नआउनु है, त्यता नआउनु क्या। ल हेर्नुहोस्, सातो उड्ने खालको भिर छ यहाँ। म त बसेरै बनाउँछु यहाँ। हेर्नुहोस् यहाँ तल कस्तो छ। ल त्यहीँ बस्नु, त्यही गर्दैन हो। उहाँ तल एउटा छाँगा पुरा छल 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 पुरा तल पुरादेखि मेरो औँला सिधा हेर्नुहोस् त, त्यहाँनिर झरना छल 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 त्यस्तो झरिरहेको छ दुलोबाट। यो साला यो सायद बाफ्रे यस्तो छाँगा छ तल। हेर्नुहोस् तल, मन पनि यहाँ नजिकै हुनुहुन्छ, यता नआउनु भनिरहेको छ। हावा यस्तो बेग चलिरहेको छ हावा, बाफ्रे बाफ। यो त
ल साथीहरू, यो एकदमै खतरा खालको भिर गाउँको भिरमा चाहिँ डरले सातो उड्ने खालको ठाउँ रहेछ होइन। यहाँ चाहिँ यो डिलभन्दा जस्ट उतापट्टि यहाँ गएर हामीले फोटोसोटो खिच्यौँ, भिडियोसिडियो बनाएर अनि हामी चाहिँ फेरि अगाडि जान चाहन्छौँ। अब जाँदा जाँदै बाटोमा त्यहाँ एकजना दिदी आउनुभएको रहेछ, उहाँसँग यसो कुराकानी गरेर हामी अगाडि बढ्न चाहन्छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु, जन्मभूमि ब्लग युट्युब च्यानललाई।
दिदी अनि यो बत्ती बिग्रिएको कति भयो?
बत्ती बिग्रेको भयो 5-6 महिना भयो, वर्ष जति भयो।
एक वर्ष भइसक्यो। अब यो बत्ती बन्दैन अरे?
अब यो उताको त बन्दैन,
ए ठुलो क्षति भएको के बाढीले कि केले?
ठुलो थियो बाढी।
ए
दसैँ अगाडिको पानीले होला।
यो बाढीले गर्दाखेरि यो एरिया टोलभरि नै बत्ती रहेनछ। अब सकेसम्म चाँडै यो केन्द्रीय प्रसारण लाइनको चाहिँ जोड्न पाएदेखि हुन्थ्यो, यहाँको जनताहरूलाई अलिकति सहज हुन्थ्यो। दिदीको घर चाहिँ कहाँनिर? यहाँ नजिक हो? ए यतापट्टि? ए त्यो आल पनि थियो है पहिला।
आएको अहिले त यसरी बाटो कुदाउने भइयो।
बाटोले ठिकै छ, बाटो सहज भयो नि त, धेरै सुविधा भयो। अब गाउँ ठाउँ त्यति अब अप्ठ्यारै गाउँ भए पनि अब यसो गाडी साडी कसैको आफ्नो मान्छेहरूको केहीमा सरेर आउँदाखेरि सजिलो भयो नि त होइन। अब बत्ती पनि पहिला त बलिरहेको छ, अहिले बिचमा आएर बिग्रिएर छ। यो कहाँसम्म बिग्रियो? आरबुटसम्म हो? ए
अब यहाँ मलाई छैन त।
त्यही त, मूल नभए कुलोको मूल नभएपछि कहाँबाट चल्नु।
मनै लग्दैछ।
ल त दिदी हस्, हामी जान्छौँ है। स्थानीय दिदीसँग एकछिन कुराकानी गरियो, बत्ती छैन भन्नुभयो। हामी चाहिँ गयो साथीहरू। भिडियो लामो भए पनि हेरिदिनु होला। अफरोडिङ यो अफरोडको बाटो है, यो उकालो बाटो त मैले एकदमै डेन्जर छ जस्तो लागिरहेको थियो, तर एकदम सजिलो जस्तो लाग्यो। सरर आयो हामी, मम्मी र म एकदम सजिलोसँग आइयो। यहाँबाट पनि त्यस्तै भिड देखिन्छ तलतिरपट्टि, यहाँबाट पनि देखाइदिउँ अलिकति भिड। यहाँबाट पनि अब बवाल भिड देखिन्छ यहाँबाट सरर तलतिर। अघि मैले खिचेको भिडियो त्यहाँबाट अनि अहिले पनि तलतिर लास्टै भिड छ। तर भिर गाउँमा पनि जनताहरूलाई यसो स्वाभाविक चाहिँ घरहरू यस्तो भएछ, बाटोले गर्दाखेरि अलिकति क्षति त हुन्छ नै। पहिला चाहिँ तलबाट रहेछ बाटो, अहिले माथिबाट बनाएको छ, त्यही पनि केही छैन। अहिले बाटो एकदम सहज भएछ अहिले बाटो बनेर, त्यसैमा खुसी भयौँ। र अनि भिर गाउँबाट आउँदै हुनुहुन्छ भने हामी रत्नौतीतिर जाने बाटो चाहिँ खुलिसकेको छ साथीहरू। तल एकदम चकनाचुर भिड छ तलतिर। मासतिर चाहिँ यहाँनिर चाहिँ बस्ती छ, घरहरू छ मासतिर, अलिकति विकटै छ ठाउँ चाहिँ। र पनि यहाँ बस्नलाई चाहिँ विकट विकट भए पनि अब यहाँ यातायातको साधन त्यसपछि लिएर उसको बिजुली बत्तीहरू यताउतिले गर्दाखेरि यहाँ पनि अब सुगम जस्तै ठाउँ अब त्यस दुर्गम भए पनि यस राम्रै भइसकेको छ। पारितिर अघि मैले भिडियो पनि बनाएँ है, यो भिरगाउँ भइहाल्यो। यहाँनिर चाहिँ बाटो बन्द थियो अरे अस्ति, त्यही भएर म फिकल हुँदै रत्नावती गएको थिएँ। यो बाटो चाहिँ अलिक सहज छ, छोटो बाटो हो महादेव डाँडाबाट यता आउनको लागि। बाटो ठिक छ, फेरि गइरहेको छ। अहिलेसम्म दुईजनामा एकजना पनि झार्नु परेको छैन। एउटा ब्याग पनि छ, ठुलो एउटा ब्याग पनि छ। बाटो भर्खर सफा गरिएको रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। त्यो भिरमा चाहिँ मैले त्यो ठ्याक्क बाइक रोकेर त्यहाँ बनाएको भिडियो चाहिँ मा चाहिँ एकदमै डर लाग्दो, म एकदम डर मर्दो तरिकाले त्यहाँ बसेँ एकछिन। हावा पनि त्यस्तै जोडको थियो, मान्छे नै उडाएर लग्दैन जस्तो खालको। अहिले यता आएपछि हावा पनि चलेको छैन। ल बाटो चाहिँ गाउँ घुमाउँदै लगिएको रहेछ। त्यहाँ ठाउँ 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 ठाउँमा यस्तो घुमाउँदै घुमाउँदै जे भए पनि बाइक चाहिँ सरर चढिरहेको छ। ए गाईहरू रहेछ त, गाईलाई लखाट्यो है हजुर बाइकले। यहाँबाट पनि बाटो चाहिँ खत्रै रहेछ त, उकालो रात माटो। बर्खामा चाहिँ लास्टै चिप्लेर जस्तो लाग्यो, बर्खामा चाहिँ लास्टै चिप्लेर जस्तो रहेछ। यो त कहाँबाट बाटो होला जस्तो लाग्ने, त्यो डरमर्दो ठाउँ, तर त्यहीँ त्यहीँ घुम्ती रहेछ। जस नयाँ बाटो होइन, पुरानै बाटो हो, त्यसैले गर्दा यो बाटो बलियो नै छ, त्यति गाह्रो छैन। उकालो पनि सलल्ल गइरहेको छ। बाटो त यस कुदेर हिँड्न सक्ने बाटो रहेछ, सानो सानो बाटो, छरितो दह्रो बाटो रहेछ। मासतिर नि भिरै भिड छ छन चाहिँ। अनि त्यति पहिरो सहिरो लड्ने ठाउँ छैन, त्यति पहिरो सहिरो लड्ने नि खालको ठाउँ रहेनछ। अलि अगाडि सर्नु है, ठाउँ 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 ठाउँमा मुड छ, सानो सानो मुड रहेछ। त्यहाँ अगाडिबाट पनि मुड छ उता। मलाई चाहिँ लगभग लगभग घुर्मीतिर जानलाई, सलेकुतिर जानको लागि चाहिँ यो बाटो ठिक लाग्छ। नभाग नानी नभाग, यो बाटो ठिक लाग्छ। किनभने तेर्सो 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 महादेव डाँडा आएपछि ओह्रालो, अनि चाहिँ उकालो उकालो। ल यताबाट चाहिँ फेरि आरुबटतिर जाने बाटो रहेछ, यता आरुबटतिर जाने बाटो। अनि यता चाहिँ हामी चाहिँ यतातिर जाने हो, आरुबट जाने बाटो। यो गाउँ त्यही भइहाल्यो, यो तलको। अब लगभग लगभग धेरै धेरै उकालो छैन होला, धेरै माथि पो आइपुग्यो। तल खोलादेखि माथि आएको हामी, खोला झरेर माथि आउँदाखेरि कति उकालो हिँड्यो होला त। पहिला चाहिँ एक घरबाट बाटो थियो होइन, त्यो घरबाट तेर्सो तेर्सो बाटो थियो पहिला, अहिले चाहिँ यहाँबाट रहेछ। भिड चाहिँ यहाँदेखि नै भिड छ है साथीहरू, यो तलबाट भिड छ, तल कन्यासाङ्गा के भन्ने ठाउँसम्मै पुरै भिड भिड छ। यो यस्तो मासतिर पनि भिडमै घर छ, के गर्नु बाध्यता छ आफ्नो गाउँघर, पहिला जन्मेको ठाउँ गाउँ ठाउँ जसलाई पनि रमाइलो लाग्छ। हाम्रो पनि कुन गतिलो ठाउँहरू हुन त, तर पनि अब यतातिरको भन्दा अलि केही सुगम भएकोले गर्दा हामीलाई यहाँनिर अलिकति ओहो कस्तो डेन्जर भने जस्तो लाग्छ। यहाँबाट पनि त्यस्तै छ, भिड छ पाखो, त्यति सुलित्त परेको भिड चाहिँ छैन, जस पाखो भिड छ। यतातिर त अब ठिक ठिकै छ, तर डर चाहिँ डर मर्दै छ हामी जस्तो मान्छेलाई। अहिले बारीले छ, बारी खानेको बारी बनाउनु भएको रहेछ यहाँ, यत्रो मेहनत गरेर। ल ल फाइनली अब हामी दिङ्लानिर आइपुगिसक्यौँ साथीहरू। अब माथि देखिएको जुन अस्ति म गएको भनेको दारा जस्तो डाँडा, ऊ त्यो माथिको डाँडा दाउरे गौडा, ऊ त्यो माथिको सेतो ऊ भएको मैले जुम गरेर देखाएको छु यहाँ। त्यो चाहिँ यो जुन मेन देखेको त्यो चाहिँ दारे गौडा हो। अनि दिङ्ला भन्ने यही होइन, यो दिङ्ला हो। यतापट्टि यहाँदेखि यता कटेपछि सब भिरगाउँ, मुनितिर सबै भिरै भिर छ, यस्तो खतरा भिर छ। अब बिस्तारै बिस्तारै हेर्दै गर्नु होला। अब अलिकति उहाँ त्यहाँ पर पुगेपछि सिलुङ्गेमा गएर जोडिन्छ। आजको भ्लग चाहिँ लगभग त्यहीँसम्मको हुन्छ होला। सो अब अगाडि पनि खै हाम्रो चिनजान भएकै मान्छे गयो जस्तो लाग्यो मलाई, जाँदै हुनुहुन्छ। चिनजान भएको मान्छे हुनुपर्छ भने बोलचाल गर्नुपर्छ, त्यही हो। उता भएको ल भिनाजुहरू, लु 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 नमस्ते भिनाजु, नमस्ते आमा।
चिन्नु पनि झन्दैन।
नसके ए हिँड्दै हुनुहुँदो रहेछ। कतिखेर हिँड्नुभयो?
हिँड्न त 11 बजीतिर हिँडेको, ज्वरो आएको 5-6 दिन त हिँड्न सकिँदैन।
त्यही त के साध्य, बाटो फेरि त्यस्तो उकालो उकालो ठाडै है।
उकालै।
राम्रो राम्रो। लु अब उतै भेटेर गफ गरौँला, के बाटामा गफ गरिरहनु। अब सँगसँगै हिँड्दै जानु पायो भए त गफ गर्नु पनि हुन्थ्यो। ल भेराज बिस्तारै ल। हुन त भन्दै थिएँ मैले, फेरि आफ्नै मान्छे हुनुहुन्छ जस्तो लागेको थियो, हो रहेछ, भिनाजुहरू हुनुहुँदो रहेछ।
उहाँहरू चाहिँ हिँडेर आउँदै हुनुहुन्छ बिचराहरू, अब के गर्नु, बोक्नु अट्दैन। ठुलो गाडी भए त हिँडाएर चढाएर लगिदिनु हुन्थ्यो। ल अब यस्तो छ, तलतिर माथितिर देख्न सक्नुहुन्छ है यहाँको वातावरण।
ल है साथीहरू, यो चाहिँ दिङ्ला भन्ने ठाउँ हो। दिङ्लामा माथि दारीगौँडाको मुनि त्यहाँसम्म आएर आजको भ्लग चाहिँ समाप्त गरेको छु। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, नमस्ते, बाबाई सबैजनालाई।